शिव सबरी धामको लीला, जुन हामीले यो लीला मैले बताएँ र म 3 महिना मात्रै पूजा गर्न पाएँ र मैले अब 3 महिना मात्रै पूजापाठ गरेँ र यहाँ म अब पूजापाठ पनि गर्न पाउँदैन र यहाँमा मैले होम मात्रै गर्न पाउँछु। अब होम पनि मेरो सायद बन्द हुन्छ। म होम मात्रै गर्न पाउँछु, म काम गर्न पाउँदैन, खान पाछु। र मैले सबै सम्पूर्ण आफ्नो विश्वका राष्ट्रभक्तहरूको प्राणहरूलाई मैले एउटा रक्षा दिनको यो म शिव सबरी धामले हजुरहरूले यहाँ देख्दै हुनुहुन्छ। 7 वर्ष पुगेर अब 8 वर्ष लाग्यो। अब यो 78 साल, 78 सालको अब कुरामा मैले चाहिँ अब विश्व मानव भक्तहरूलाई मैले एकदमै तपाईँहरूले यो लीलालाई कति तपाईँहरूले झुटो नठानिदिएर तपाईँहरूले यस्तो थियो, 70 सालमा 7 वर्ष पुग्यो, यस्तो थियो र 7 वर्षको अवधिभित्रमा अब किन यहाँमा झिलिर मिलिर यत्रो स्नान मन्दिर अनि एउटा व्यक्तिको लगानी लिएर र यहाँका एउटा सम्पूर्ण यी घरका परिवारप्रतिमा पनि धेरै धेरैभन्दा धेरै नै म आशीर्वाद दिन्छु। र यति उहाँले नम्बरी जग्गामा पनि र यति हाइबी जो गरेको जग्गा जोतेको जग्गामा पनि उहाँले चाहिँ एउटा दान गरिदिनु भयो एउटा विश्व भक्त हिन्दूको प्राणको लागि र यति संरचना गर्नुभयो। र म विशेष विशेष उहाँलाई आफ्नो एकदमै तर्फबाट र शिव सबरी धामको तर्फबाट उहाँलाई धेरै धेरै फली फलाप होस् र उहाँले एकदम सुखमा सुखै बितोस् भनेर। र म अब यहाँका भक्तजनहरूलाई, यहाँका जुन भक्तजनहरूले पनि आफ्नो सोही इच्छा दान, सोही खुसी आफ्नो दान गर्नुभएको छ, उहाँलाई पनि धेरैभन्दा धेरै मलाई भक्तजनलाई पनि लाभ छ, सुख छ, सुखै नै सुखै बितोस् भनेर धेरै नै धेरैभन्दा आफ्नो तर्फबाट र शिव सबरी धाम तर्फबाट म धेरैभन्दा धेरै उहाँहरू भक्तजनलाई पनि मैले चाहिँ आशीर्वाद दिन चाहन्छु। र सम्पूर्ण भक्तजनलाई पनि म विश्वका राष्ट्रभक्तजनलाई पनि के भन्न चाहन्छु, उहाँलाई पनि कति यो मन्दिरमा नआएर, यो शिव सबरी धाममा कति नआएर पनि हजुरहरूलाई पनि म धेरैभन्दा धेरै धन्य के अरे चाहिँ मैले आशीर्वाद दिन चाहन्छु। उहाँको पनि सुखैमा सुख बितोस् र उहाँका धेरै नै धेरैभन्दा लाभ होस् भनेर विश्वका हाम्रो र हाम्रो एउटा ठुलो मेरो चिन्ता छ कि हाम्रो यो देश राज्यलाई पनि विश्व नेपाल नेपाली लगायत सम्पूर्ण हाम्रो जुन हाम्रो यहाँका सङ्कटमा हाम्रो देश राज्य परेको छ, त्यो पनि म धेरैभन्दा धेरै छिटो छिटोभन्दा छिटो सङ्कट चाहिँ दूर भएर एकदम सुखमा सुखै बितेर लाभ होस् भनेर म यो एउटा मेरो तर्फबाट र शिव सबरी धाम तर्फबाट मैले एकदमै सोचेको छु। र म यस्तै जुन एउटा एकदमै यो हाम्रो विषयका मानव प्राणप्रतिमा हाम्रो यो ठुलो 7000 जुनीसम्मका इतिहाससम्मका हाम्रो चाहिँ जुन 7000 जुनीमा महामारी थियो। त्यो महामारीले अब हाम्रो यहाँमा मानवको शरीरमा छोएको छ। त्यो महामारीले पनि छिटोभन्दा छिटो, छिटोभन्दा छिटो उहाँ महामारीले अब यो भाइरल देउताले अब चाहिँ शान्ति नै म गराउँदैछु र शान्ति नै दिँदैछु। र सम्पूर्ण विश्वका राष्ट्रभक्तजनको हिन्दू प्राण प्राणीहरूलाई म के भन्न चाहन्छु, अब यो हाम्रो कति तपाईले झुठो नठानेर मेरो दुई 10 औँला जोरी छ सकहुन प्राणीको लागि पहिला शबरी धामको जमिनको आज जमिनबाट र एउटा बोलीबाट र एउटा वचनबाट एउटा आवाजबाट निकालेको शक्ति न मैले यहाँमा एउटा इतिहास एउटा मन्त्र नपढेर पनि एउटा देख्नुहोस् तपाईहरूले झिलिर मिलिर एउटा तपाईहरूले स्नान तपाईहरूले एकदमै तपाईको समस्या तपाईको जो जो समस्या छ thyroid, sugar, paralysis, cancer, blood cancer र तपाईको यहाँ फोक्सामा पानी जमेको, पत्थरी परेको र तपाईको यहाँमा अनि के अरे औलाउने बौलाउने, त्यसपछि तपाईहरूले यहाँका अनि के अरे चाहिँ कहिले चाहिँ एक सुरो हुने, त्यस कारणले कसैको छोरा छोरी नभएको, कसैको अब आफ्नो धन मन धन्य, कसैको घर परिवार बीच र कसैले चाहिँ जागिर नपाएको, कसैलाई तपाईहरूले अनि समस्या समाधान तपाईको नभएको, तपाईहरूले यो हाम्रो शिव शबरी धाममा तपाईहरूले अनि एउटा जल विशेष औषधि तपाईहरूले जो जस्ता ज्वरो आएका, निमोनिया आएका, अकल्ला फकल्ला आएका, तपाईको खतिरा आएका, तपाईको समस्या तर यहाँमा अनि विशेष 108वटा धाराको पानी हो। 5 वर्षसम्म औँलाको पानी दिएँ तपाईहरूको फली फलाप। र त्यो मात्रै होइन कि मैले सम्पूर्ण यो विश्वका अनि देशभक्ता अनि हिन्दू प्राणहरूलाई के भन्न चाहन्छु, अब मैले 7 वर्ष त केही लीला देखाउन मिलेन, तर अब आधा मलाई अब यो लीला तपाईहरूले नै प्रमाण हुनुहुन्छ। जुन प्रमाण छ तपाईहरूसँग cancer, thyroid, sugar, blood cancer, बच्चा भएको र तपाईको यति तपाईहरूले अमेरिका, अस्ट्रेलिया मेरो एउटा आवाजबाट तपाईहरूले एउटा टिका फुलबाट एउटा तपाईहरूको मैले जुन जुन लीला तपाईहरूको छ तपाईहरूले त्यो मलाई तपाईहरूले त्यही मलाई एउटा प्रमाण दिनुहोला। तपाईहरूको एउटा आवाज सहित तपाईहरूको जुन समस्या समाधान भएको छ उहाँसँगका विश्वका प्राणहरूसँग मैले एउटा अनुरोध गरेको छु। अस्ट्रेलिया, अमेरिका अनि कति मैले संसारमा हेरेर आएँ हेरेँ, तर मैले अनि कहीँ पाएन। यहाँ आउँदा फुल जल स्नान गर्दा हजुरको आवाजबाट हामीले एउटा टिका फुल लगाउँदा अनि म चाहिँ कति हाम्रो चाहिँ यहाँमा चाहिँ अनि के अरे चाहिँ हाम्रो पुग्यो भनेर उहाँसँग अब मलाई प्रमाण चाहिँ यो तपाईहरूलाई नै प्रमाण हो। मैले धेरै अब आफ्नो यहाँमा भगवानको कुरा पनि म जान्दैन, म भगवान पनि भन्दैन। जस्तो यहाँमा म मन्दिर माग्दाखेरि, जस्तो म यहाँमा मन्दिर यहाँ बन्छ भन्दा दिदी म फोटो खिच्न लगाएँ, उस्तै मैले चाहिँ माग्न पुग्दिन बित्तिकै मेरो बोली बन्द हुने र मेरो चाहिँ आवाज ननिस्किने, मेरो वाक्य नफुट्ने, उस्तै तपाईँहरूले मेरो अहिले भाषा मेरो यस्तो देखाउने रहर त के थियो र मेरो चाहिँ। तर मैले यहाँ यति मैले चाहिँ यहाँमा मेरो आदेश आएपछि मैले चाहिँ यो चाहिँ मलाई जे जस्तो लाई मलाई चाहिँ पनि यहाँमा म पठाउनै पर्छ। त्यस कारणले म देशभक्त हिन्दू प्राणलाई के भन्न चाहन्छु, तपाईँहरूले सधैँभरि जय जयकार गर्नुहोला, खुसी हुनुहोला। यो मैले एउटा यसको रहस्य छ। म चाहिँ भन्दै जान्छु, धेरै छ यहाँका कथा कहानी वाचक। र म यति सम्पूर्ण कसैको कष्ट पीडा दुःख छ भने म मोबाइल नम्बर पनि पठाइदिन्छु। र हामी यति मानव बनेको छौँ, कानमा पानी हाल्ने र खाने र अब चाहिँ तपाईँहरूले विशेष यहाँका जल कसरी लाग्यो छ र कसरी लाग्यो र कसरी त्यसपछि धेरै अझै त्यो हाम्रो त्यो एउटा भूमिदेखि के छापको लीला हो। र मेरो काखमा आएका पत्थरका भगवानको मूर्तिको आकृतिक छाप देखेको छौँ। र यो हाम्रो कुशल भूमिबाट नै देखिएको एउटा आकारको यस्तो हाम्रो मन्दिर यहाँसम्म पुगेको हामीले देखेका छौँ। तर त्यो मात्रै होइन, यहाँमा तपाईँहरूले कुनै दुखित पीडित पीडा भएको हो भने तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। र मैले चाहिँ अब पहिला मैले बोल्न नपाएर, मेरो प्रचार गर्न नपाएर मैले मात्रै यहाँ 7 वर्षसम्म मैले चाहिँ यहाँमा के अरे चाहिँ मैले भाइरल मलाई नदेखेको र चाहिँ अब मैले चाहिँ अब देख्नेछु र म सबैलाई फेरि आफ्नो विश्वको भक्तजनलाई म फेरि एकदमै आशीर्वाद दिँदै छिटोभन्दा छिटो हाम्रो देश राष्ट्र छिटोभन्दा छिटो सफल होस्, छिटोभन्दा छिटो हाम्रो अनि मानव प्राणहरूको कल्याण होस् भन्दै छिटोभन्दा छिटो मैले चाहिँ अनि जय जयकार हात उठाउँदै जय होस् हिन्दू धर्म की जय, हिन्दू धर्म की जय, जय होस्।
भस्म लगाउने हातमा त्रिशूल शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाका खानी, भक्तका दुःखलाई हर्छौ आफ्नै दुःख मानी। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन